गाईभैँसीमा लाग्ने लम्पी स्किनको प्रकोपबाट यो वर्ष सबैभन्दा बढी कोशी प्रदेश प्रभावित भएको छ। प्रदेशका सङ्खुवासभा, ओखलढुङ्गा र सोलुखुम्बु बाहेकका 11 जिल्लामा देखिएको संक्रमणबाट 22,000 भन्दा बढी पशु प्रभावित भएका छन् भने 637 मरिसकेका छन्। यस्तै मधेसका सबै जिल्लामा संक्रमण देखिँदा 4,500 पशु प्रभावित भएका छन्। रोगका कारण दुधालु गाईभैँसीले दुध घटाएका छन् भने रोपाइँ गर्ने बेलामा गोरु बिरामी हुँदा किसान चिन्तित भएका छन्।
उपचार भए चाहिँ गाई पाल्न ठिकै थियो, तर अब बेलामा औषधि उपचार भ्याक्सिन त्यस्तो केही उपलब्ध छैन। सरकारी निकायले अलिकति यसमा चाहिँ केही पहल गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
पशु प्राविधिकहरूका अनुसार निकै संक्रामक यो रोग एक ठाउँबाट अर्को ठाउँमा सजिलै सर्न सक्छ। प्रभावित गाई भैँसी तथा गोरुको जिउमा घाउ हुने गर्छ भने कुल संक्रमित मध्ये 5 देखि 10% सम्म मर्न सक्ने प्राविधिकको भनाइ छ, जसका कारण विशेष सजगता अपनाउनु पर्ने उनीहरूको सुझाव छ।
यो लम्पी स्किन रोग चाहिँ एकदमै यो विषाणुबाट सर्ने एकदमै सङ्क्रामक, अति एकदमै सङ्क्रामक हैन। मूलतः यो किरा, टोक्ने किराहरू, यो भुसुनाहरू, लामखुट्टेहरू हैन, किर्नाहरू यस्ताको टोकाइबाट सर्ने रोग हो। त्यो भएर चाहिँ हामी यहाँ चाहिँ किसानले चाहिँ यसको नियन्त्रणको लागि चाहिँ खोप नलगाइएका स्वस्थ पशुलाई चाहिँ खोप लगाउनु पर्यो। एकदमै अहिले सतर्कताको हिसाबले हेर्दाखेरि अब बिरामी पशुको उपचार गरेर चाहिँ क्षति न्यूनीकरण गर्नतिर लाग्नु पर्यो।
खोप लगाउनु भने चाहिँ रोग आइसके पछाडि चाहिँ पछि भनेर केही पनि हुन्न। हामीले त खोप लगभग रोग देखिने सिजनभन्दा कम्तीमा पनि 6 हप्ता अगाडि लगायो भने त्यो प्रभावकारी हुन्छ। अनि पहिले हामीले चाहिँ लगाइएन भने रोग आइसकेपछि केही पनि गर्न मिल्दैन, सामान्य उपचार गर्ने हो, यसको ठ्याक्कै उपचार छैन, यो भाइरसबाट लाग्ने रोग हो। त्यसले गर्दाखेरि समयमा खोप नलागेको कारणले गर्दाखेरि पनि रोग देखिएको हो र यसमा चाहिँ किसानदेखि लिएर अब हामी सबैको केही न केही हिसाबबाट चाहिँ भनौँ जिम्मेवारीहरू चाहिँ छन्। र किसानहरूकोमा चाहिँ विशेष गरी त्यो खोपमा चाहिँ अब खोप लगाएपछि चाहिँ अब विभिन्न अरू समस्याहरू आउँछ भन्ने खालको उहाँहरूको बुझाइको कारणले गर्दाखेरि हामीले किसानको सचेतना अझै जगाउनु पर्ने चाहिँ देखिन्छ यो खोपको प्रभावकारिताको बारेमा।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार 2077 देखि 2079 सम्मको अवधिमा लम्पी स्किन संक्रमण देखिँदा पनि नियन्त्रणमा प्रभावकारी उपाय नअपनाउँदा 52,000 बढी चौपाया मरेका थिए भने किसानको 1 खर्ब रुपियाँ बढीको क्षति भएको थियो। प्राविधिकहरूले यस वर्ष पनि समयमै सजगता नअपनाउने हो भने विगतकै परिमाणमा क्षति हुने चेतावनी दिएका छन्। यता सरकारले भने गत वर्ष खरिद गरेको 14 लाख खोप प्रदेशहरूमा पठाइसकेको र 5,61,000 खोप लगाइसकेको दावी गरेको छ।
र अहिलेसम्म हामीलाई प्राप्त विवरण अनुसार यो वर्ष चाहिँ करिब चाहिँ त्यो 14 लाख खोपमध्ये सबै हाम्रो देशभरि डिस्प्याच भइसकेको छ विभागबाट। त्यहाँमध्ये चाहिँ अहिलेसम्मको अवस्थामा लगभग 5.5 लाख प्लस खोप पशुहरूलाई चाहिँ खोप लगाएको अवस्था छ र सबभन्दा बढी चाहिँ कोशी प्रदेशमै 3,12,000-13 हजार जति पशुलाई चाहिँ खोप लगाएको अवस्था छ। र थप चाहिँ यो आर्थिक वर्षमा चाहिँ थप चाहिँ 20 लाख हाराहारी 20 लाख प्लस खोप चाहिँ खरिदको प्रक्रिया चाहिँ पशु सेवा विभागले सुरु गरेको छ।
महामारीजन्य रोगका कारण हुने क्षतिलाई बिमाले समेत बेहोर्दैन, तर 2077 र 2079मा संक्रमण फैलिँदा पीडित किसानलाई राहत दिने आश्वासन सरकारले दिए पनि लगत नै सङ्कलन हुन सकेको थिएन। संक्रामक रोगबाट पीडित बनेका किसानलाई संरक्षण गर्नुपर्ने विज्ञको जोड छ।
राष्ट्रिय विपत्तिकै रूपमा यसलाई लिएर सरकारले चाहिँ जस्तै अहिले मनसुनको खडेरी आएको बेलामा दिन्छ जुन, अथवा अरू प्राकृतिक विपत्ति आउँदा दिन्छ, त्यस्तै गरी यस्ता ठुला पशुजन्य रोगहरू आउँदाखेरि पनि एउटा विशेष प्याकेजै बनाएर दियो भने एउटा मापदण्डको आधारमा मरेकोलाई यति दिने अथवा बिरामी परेकोलाई यति दिने भन्ने हिसाबबाट राज्यले चाह्यो भने वास्तवमा मेरो विचारमा प्रदेशहरूको संयन्त्रहरू मार्फत चाहिँ दिन सक्छ जस्तो लाग्छ। र यस्ता ठुल्ठुला महामारीहरू आउँदा अनि विभिन्न देशहरूले आफ्नो देशको आर्थिक अवस्था अनुसार चाहिँ विभिन्न खालको प्याकेजहरू कहिले चाहिँ यो सुरुमै डाइरेक्ट क्षतिपूर्तिको हिसाबबाट दिने अनि कहिले चाहिँ यो राहतको हिसाबबाट मात्रै नभई यो पुनर्स्थापनाको निम्ति।
5 वर्षअघि पहिलो पटक लम्पी स्किनको संक्रमण देखिँदा सरकारले गम्भीर रूपमा लिएन, जसका कारण किसानले खर्ब रुपियाँभन्दा बढीको क्षति बेहोर्नु पर्यो। अहिले पनि तिनै तहका सरकारले आवश्यक सजगता अपनाएको देखिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा मुरारी घिमिरे र पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।